गुड मर्निङ साथीहरू, शुभ प्रभात, शुभ सुप्रभात। मेरो धेरैजना साथीहरूले चाहिँ मलाई आजकल त तपाईँ मर्निङ वक जान छोड्नुभयो क्या हौ, बिहानको भिडियोहरू पनि कम्ती आउँदैछ भन्नुभयो क्या। अन्त मैले मर्निङ वक त जानु, पानी परेर हिँडी नसक्नुहुन्छ, थैत तपाईँ त पानी त के छाता ओढेर हिँड्ने मान्छे हो त, अन्त बनाउनुहोस् न, हामीलाई कति मजा आउँछ भन्नुहुँदै थियो क्या। अन्त आज चाहिँ यसो निस्केर हिँडी हेरेको नि हो। अनि झसङ्ग मलाई त्यति बेला मेरो ज्वाइँ खोर्सानी छ सदामी, ए खेरोसिङ छ सदामीको याद आयो क्या। हुन चाहिँ ईश्वरले फेरि त्यस्तो नगरोस्। मेरो ज्वाइँको बाबा, मेरो ससुरा बा चाहिँ एकपल्ट बिरामी भएर अस्पताल पर्नुभएको थियो। अब बुढो मान्छे हस्पिटलमा बस्नु कति झिझेट हुन्छ होइन। अन्त होइन हौ म त ठिकै छु, काइँला लैजा घर भनिबस्नुहुन्थ्यो कि। अन्त काइँला मतलब मेरो ज्वाइँ चाहिँ थ्यात पापा कहाँ राम्रो जातिबाट जानुपर्छ भनेर चाहिँ हस्पिटलमा राख्नु भएको थियो। अन्त एक दिन चाहिँ बुढोलाई झिझेट लागेर नि पल्किरहेको रहेछ रिसले, अब हस्पिटल बस्नु साह्रो परेर। अन्त हाम्रो ज्वाइँ काइँला खेरोसिङ चाहिँ पापा के खानुहुने, रस खानुहुने, सादा झोल लिएर आइदिउँ भन्छ घरि, खाँदिनौ भन्छ। आइफल खानुहुने, खाँदिनौ, केरा खाँदिनौ काइँला खाँदिनँ भनेर बुढो चाहिँ वाक्कै लाग्छ सोद्धा सोद्धा कि के त खानुहोस् न बाबा, अलिक खानुपर्छ हौ दबाई लाग्छ भन्दै कराइबस्थ्यो, खुब आज्ञाकारी छोरा भएर नि। अन्त बुढोले यहाँ आइज त काइँला भनेर नजिक बोलायो कि छेउमा कान थापेर गयो नि, मलाई अहिले माछाको फिलाको सुप खानु मन परेको छ, ल्याइदिन्छस् ल्याइदिन्छस् त अरे बुढो क्या रिसले लाग्छ त मलाई हेरेर रातो भयो कि म पनि हात्ती फुल्लाएर मुसु मुसु हाँस्दै बाहिर निक्लेँ नि।